छ। महाबीर पुन सर पनि नेपालको एकमात्र वैज्ञानिक डाक्टर हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक। उहाँलाई सरकारले त्यति नहेरेको, अलि व्यवस्था गरेको भन्ने कुरा बुझिन्छ। स्थानीय सरकारले के गरिरहेको छ, कसो गरी हेरिरहेको छ थोरै?
भिडियोमा देखेको थियौँ, तर धरानेले चाहिँ महाबीर सरलाई एकदम सहयोग गर्नुभएको छ भन्ने पनि हामीले सुन्नमा आएको थियो।
हजुर,
प्रत्यक्ष
धरान आउनुभयो, आफ्नै आँखाले हेर्नुभयो, आफ्नै हातले छोएर पनि महसुस गर्नुभयो होला यो श्रम संस्कृति पार्कमा जुन धरानका मेयर साम्पाङको परिकल्पनामा बनिरहेको यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
बेच्दैछौँ, सबैले किनिदिइराख्नु भएको छ। अनि उहाँलाई चाहिँ जति सहयोग गरे पनि उहाँलाई हामीले चाहिँ केही गर्नु नसके जस्तो फिल हुन्छ।
महसुस भएको छ?
घुमाउने काम गर्यो। मैले यो हर्कजीले निर्माण गरेको श्रम संस्कृति पार्क साँच्ची कस्तो रहेछ भन्ने उद्देश्य चाहिँ त्यो हेर्नु भनेर यहाँ आयो। प्रत्यक्ष रूप हाम्रो गाउँको महाबीर पुनलाई जुन किसिमको उहाँको किताब बिक्री गर्नेदेखि लिएर आतिथ्यता एकदम राम्रो सम्मान गर्नु। आज पनि हामीले वडा
नमस्कार दर्शक महानुभावहरू, यति बेला वैज्ञानिक डाक्टर महाबीर पुनको जिल्लावासी, गाउँपालिकावासी, गाउँपालिकाको पनि त्यो ठाउँको नाम ठ्याक्कै के पो भन्छ?
पोखरेबर म्याग्दी अन्नपूर्ण महावीरको त नागी।
हो, नागी भनौँ न, अन्नपूर्ण गाउँपालिकाको अध्यक्षज्यू आज धरान आउनुभएको रहेछ श्रम संस्कृति पार्क घुम्नको लागि। उहाँसँग भेट भएर हाम्रो महाबीर पुनसँग नै जोडेर र यो श्रम संस्कृति पार्कमा के कस्तो अनुभव गर्नुभयो भनेर छोटो कुराकानी गर्नेछु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, गाउँपालिका प्रमुख परिचय बताइदिनु न।
हजुर म भरत कुमार पुन, अन्नपूर्ण गाउँपालिका अध्यक्ष।
हजुर, धरान आउनुभयो, आफ्नै आँखाले हेर्नुभयो, आफ्नै हातले छोएर पनि महसुस गर्नुभयो होला यो श्रम संस्कृति पार्कमा जुन धरानका मेयर साम्पाङको परिकल्पनामा बनिरहेको यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो। विशेष गरी यो मिडिया मार्फत यो श्रम संस्कृति पार्क जुन हर्क साम्पाङजीले निर्माण गर्नुभएको श्रम संस्कृति पार्क भन्ने हामीले सुनेका थियौँ र मिडियाहरूमा हेरेका थियौँ, त्यो प्रत्यक्ष अवलोकन गरौँ न त। अहिले विशेष गरी मैले अन्नपूर्ण गाउँपालिकाको जनप्रतिनिधिहरूलाई केही त्यस्ता ठाउँहरू हेर्ने उद्देश्यका साथ हामीहरूले टिम आएका थियौँ र जसमध्ये हाम्रो यो टार्गेट यो धरानको श्रम संस्कृति पार्क। सर्वप्रथम धरानवासीलाई म एकदम धन्यवाद दिन चाहन्छु। अस्ति दुई चार दिन अघि मात्रै हाम्रो गाउँको महाबीर पुनलाई जुन किसिमको उहाँको किताब बिक्री गर्नेदेखि लिएर आतिथ्यता एकदम राम्रो सम्मान गर्नुभयो। आज पनि हामीले वडा नम्बर 13ले मिठो खानासहित आतिथ्यता गरेर उहाँहरूलाई हामीलाई यहाँसम्म पुर्याउने काम गर्नुभयो।
हजुर,
मैले नै विशेष गरी यहाँको वडा अध्यक्षलाई फोन गरेँ, सम्पर्क गरेर उहाँहरू मार्फत यहाँ घुमाउने काम गर्यो। मैले यो हर्कजीले निर्माण गरेको श्रम संस्कृति पार्क साँच्ची कस्तो रहेछ भन्ने उद्देश्य चाहिँ त्यो हेर्नु भनेर यहाँ आयो। प्रत्यक्ष रूपमा यहाँको अवलोकन गर्यो। साथीहरू एकदम खुसी हुनुभयो, जनप्रतिनिधि एकदम खुसी हुनुभयो।
गाउँकै हुनुहुन्छ?
हजुर, म नागी गाउँको हो। उहाँ महाबीर सरले मलाई चिन्नुहुन्छ एकदम। उहाँलाई सबभन्दा पहिला आविष्कार केन्द्र स्थापना गर्नको लागि म चाहिँ एउटा उद्यमी पनि हो।
हजुर हजुर
अनि हामीले उद्यमीहरूले चाहिँ रु 5000बाट सुरु गरेको उहाँलाई चाहिँ सहयोगको लागि।
हजुर,
अनि महिला समूहबाट के अरे मिलिजोला भन्ने एउटा संस्था थियो, त्यसबाट 10,000। अनि हाम्रो जाम समूह भनेर 4-5 जना महिलाहरूले चाहिँ बनाएको समूहबाट 5,000 र रु 15,000बाट स्थापना गरेको हो। हामीले गाउँबाट
15,000बाट सुरु भएको आविष्कार केन्द्रले अब कत्रो कत्रो काम गर्दैछ होइन?
गर्दैछ। एकदम खुसी लागेको छ उहाँको आविष्कार केन्द्रमा आएर हामीले पनि केही सामग्रीहरू ल्याइदिएका छौँ।
मैले मात्र के देखेँ भन्दा अलिकति जोखिम ठाउँमा तैपनि यत्रो मेहनतका साथ जोखिम लिएर काम गर्नुभएको छ। यसको लागि साम्पाङ परिवारदेखि धरानवासीदेखि लिएर यहाँ सम्पूर्ण जनसमुदायलाई म हार्दिक धन्यवाद दिन्छु। यस्ता किसिमको पर्यटकीय स्थल बनाउनको निम्ति हामी पनि प्रयत्न गर्नेछौँ।
हजुर, यहाँ आएपछि भनौँ न तपाईँको योजना पनि थियो होला, तपाईँ यति बेला त्यहाँको गाउँपालिका सरकार प्रमुख हुनुहुन्छ, यस्तो खालको काम गर्नुपर्छ भनेर श्रम अभियानबाट केही कुरा हुने रहेछ भन्ने कुरा त अवश्य महसुस गर्नुभयो। त्यस्तो गर्ने काम गर्ने योजनाहरू केही लिनु भएको छ?
विशेष गरी पर्यटकीय क्षेत्रलाई एकदम प्रचार प्रसार गर्नको निम्ति हामीहरूले पनि अन्नपूर्ण गाउँपालिका पनि यस्ता कामहरू चाहिँ धेरै गरिएको छ र पनि प्रत्यक्ष एउटा नारा जुन श्रमको संस्कृति, श्रम संस्कृति भन्ने नारा नदिकन अन्य विविध किसिमबाट हामीले यस्ता मोडल चेनहरू छ।
मोडल चेन्ज छ तर काम चाहिँ उयो हो।
हामी आइसकेपछि अन्नपूर्ण गाउँपालिका जुन अन्नपूर्ण हिमालको नामबाट रहेको छ र अन्नपूर्ण हिमालको नामबाट रहँदै गर्दाखेरि त्यसको रोयल्टी अन्नपूर्ण कास्कीले मात्र पाइरहेको अवस्था थियो। तर अहिले हामी वास्तवमा के त अन्नपूर्ण फर्स्ट भनेर जुन 1950 जुन 3 तारिकमा मौरिज हर्जोग 8000 मिटरको अग्ला हिमालहरूमध्ये सबैभन्दा पहिला चढेको हिमाल भनेको अन्नपूर्ण फर्स्ट हो।
हजुर हजुर
त्यो हिमाल त्यो ठाउँमा एउटा हामीले बाटो पत्ता लगाएर, हामीले त्यो ठाउँमा जाने बाटो पत्ता लगाएर त्यसको केही गर्नुपर्छ भनेर अहिले यति मात्र यति धेरै पर्यटकहरू चाहिँ आएर घुइँचो लागिरहेको छ।
हामीले पनि आफू सक्दो चाहिँ सहयोग गरिएको छ।
हजुर। अन्य महाबीर पुन सरको बारेमा अन्य कुराहरू तपाईँले थाहा पाउनुभएको कुराहरू भन्दा मैले सोध्न खोजेको चाहिँ खासमा उहाँले हाम्रो देशमा गरिराख्नु भएको जति पनि कामहरू छ त्यो काममा चाहिँ सरकारले अलिकति सहयोग नगरेको जस्तो लाग्छ तपाईँलाई कि कस्तो लाग्छ?
हजुर, एकदमै हो त्यो त सरकारबाट चाहिँ एकदम टाढा हुनुहुन्छ उहाँ चाहिँ। किन उहाँ चाहिँ विदेशमा पढेर उहाँले चाहिँ के अरे एकदम म्याग्सेसे पुरस्कार पाउनुभयो। उहाँ चाहिँ शिक्षा उहाँको चाहिँ भिजन छुट्टै छ, उहाँ चाहिँ एकदम फरक किसिमको हुनुहुन्छ। तर नेपालको सरकारसँग उहाँको मेच खाँदैन। गाउँलेहरूले उहाँहरूले भन्ने कुरा हो भनेर मान्नेहरूले चाहिँ उहाँको साथ लगाएर काम गर्नुभएको छ, नमान्नेहरू त्यस्तै छ। अनि महाबीर सर पनि मूर्ख मूर्ख छु भनेर भन्नुहुन्छ। उहाँ साँच्चीकै मूर्ख तालमा जे हुन्छ हुन्छ आँटे हुन्छ भनेर उहाँ चाहिँ अघि बढ्नुभएको छ। मलाई उहाँको बानी पनि एकदम थाहा छ।
हजुर, अब सरकारले नगरे पनि हामी जनता आफै सचेत भएर हामीले चाहिँ अब उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ होइन त?
हजुर, एकदमै गर्नुपर्छ। हामी चाहिँ नेपाल सरकारले नहेरे तापनि त्यही ठाउँमा हामी पनि गइएको छ, तर काम गर्न अप्ठ्यारो हुने रहेछ। हेर्नुपर्छ नि, हामीले 100% सहयोग गर्छु भन्दा पनि कानुनसँग चाहिँ अलिकति मेल खाँदैन रहेछ। त्यसैले चाहिँ उहाँलाई बाहिरी रूपबाट चाहिँ सपोर्ट गर्नेछौँ।
र त्यो पर्यटक त्यो क्षेत्रलाई विकास गरौँ भनेर यो आर्थिक वर्ष 81-82 मा मैले 1 करोड बजेट विनियोजन गरेर त्यहाँ के त विभिन्न किसिमका बस्ने ठाउँदेखि लिएर शौचालय, अनि त्यसपछि खानेपानी, अनि त्यसपछि टी सप जस्ता त्यहाँको चाहिँ खुला म्युजियम, त्यस्ता किसिमको अवधारणा सोचहरू बनाएर हामीले त्यो क्षेत्रको विकास गर्ने भनेर हामी आइसकेपछि त्यो काम हुँदैछ। र अहिले यो जुन 3 तारिक यो मौरिज हर्जोग चढेको 75 वर्ष पुगेको उपलक्ष्यमा प्लाटिनम जुब्ली मनाउने हाम्रो गाउँपालिका अनि पर्यटन बोर्ड, एकाप, अनि त्यसपछि टान, हान लगायतका एनटिभी यी सबै सङ्घ संस्थाहरूले त्यो अन्नपूर्ण डे मनाउने भनेर नेपाल सरकारबाट 50 लाख बजेट विनियोजन गर्ने काम पनि हामीले गरिसकेका छौँ भने अहिले यो जुन 3 तारिक यानि कि असारको 20 गते प्रधानमन्त्रीज्यूबाट त्यो अन्नपूर्ण डे मनाउने उद्घाटन गर्ने त्यो समारोह मनाउने चाहिँ कार्यक्रम तय गरिएको छ, तय भइसकेको छ।
तय भइसक्यो।
र यो यस्ता पर्यटकीय क्षेत्रहरूको हामी एउटा भ्रमण गर्ने चाहिँ एउटा लक्ष्य राखेका थियौँ। त्यति मात्र होइन, महाबीर सर, महाबीर पुन आफ्नै गाउँपालिकाको मान्छे।
हजुर, म त्यो बारेमा म आउँदैछु। ठिकै छ, धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। तपाईँलाई कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धरानवासीको तर्फबाट भनौँ न। अब म एउटा सञ्चारकर्मीको हैसियतले सञ्चारकर्मी तर्फबाट धरानवासी, म धरानमा बसेको हैसियतको तर्फबाट शुभकामना दिन चाहन्छु।
हस् हस्, thank you.
तपाईँको कार्य सफलता रहोस्, शुभकामना छ। र तपाईँहरूको जिल्ला एकदमै राष्ट्रमा योगदान गर्नको लागि उर्वर व्यक्तित्वहरू हुनुभएको ठाउँ। अब ती सबैको अब चर्चा अब गर्दा लामो हुन्छ, तपाईँको समय छोटो छ। महाबीर पुन सर पनि नेपालको एकमात्र वैज्ञानिक डाक्टर हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक। उहाँलाई सरकारले त्यति नहेरेको, अलि व्यवस्था गरेको भन्ने कुरा बुझिन्छ। स्थानीय सरकारले के गरिरहेको छ, कसो गरी हेरिरहेको छ, थोरै जानकारी दिनु न।
अब उहाँ स्थानीय सरकारले उहाँको लागि उहाँले लेखेका पुस्तकहरू बेच्ने कामभन्दा बढी केही गरेको छैन।
हजुर
वास्तवमा भन्नुपर्दा म हिजो शिक्षा क्षेत्रमा काम गरेको मान्छे र मैले पनि तपाईँको 70-71 सालमा राष्ट्रिय आविष्कार केन्द्रको निम्ति होइन टिचरहरूलाई भनेर शिक्षकहरूको पैसा, शिक्षकहरूलाई पैसा उठाएर 6.5 लाख रुपियाँ मैले उठाएर उहाँलाई चाहिँ जे सुरुवाती चरणमा हामीले त्यसरी दिने काम गरेको छ।
हजुर
प्रत्येक वडा टोलले हामी अन्नपूर्ण गाउँपालिका प्रत्येक वडा टोलले चाहिँ हामीले उहाँको लागि आर्थिक सहयोग नगरेको होइनौँ, गरेका छौँ। तथापि अहिले जुन राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर यो वीरगञ्ज कृषि कारखाना सञ्चालनको लागि उहाँले जुन अभियान चाल्नु भएको छ, हामीले अहिले यति बेला पुस्तक बेच्ने काम बाहेक अरू केही गरेका छैनौँ।
नाम चाहिँ राममाया पुन प्लस गेममाया पुन दुईवटा नाम छ। अनि म चाहिँ त्यस वडाको अन्नपूर्ण रामचेको नागी गाउँको वडा सदस्य तथा पालिकाको सदस्य र हामी चाहिँ यहाँ धरानमा एकदमै राम्रो विकास भएको छ भन्ने सुनेर हामी चाहिँ गाउँपालिका स्तरीय भ्रमण तथा अवलोकनको लागि आएका छौँ।
भनेपछि हर्क साम्पाङले कस्तो काम गरेको रहेछ भनेर प्रत्यक्ष रूपमा अवलोकन गर्न आउनुभयो।
हजुर, प्रत्यक्ष रूपमा अवलोकन गर्न आएको एकदम खुसी लाग्यो। भिडियोमा देखेको थियौँ, तर धरानेले चाहिँ महावीर सरलाई एकदम सहयोग गर्नुभएको छ भन्ने पनि हामीले सुन्नमा आएको थियो।
हजुर
प्रत्यक्ष देख्दा एकदम खुसी लागेको छ।
हजुर, एउटै जिल्लावासी हुनुहुन्छ महावीर पुनसँग, अनि एउटै नगरपालिका भन्नुभयो कि गाउँपालिका?
होइन, एउटै जिल्लामाथि नै एउटै वडा, एउटै वडामाथि नागी गाउँको एकदम खुसी लागेको छ।
नागी गाउँको तपाईँ
हामीले चाहिँ नेपालमा सबैभन्दा एकदमै राम्रो मान्छेलाई चाहिँ हामीले चाहिँ हाम्रो गाउँमा जन्माउनु भएको रहेछ। हाम्रो जिजेबाजीहरूलाई पनि धेरै धेरै सम्झिन्छ। अनि धरानमा पनि त्यही एकदमै सहयोग गर्नुभएको छ। एकदमै खुसी लागेको छ। तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ हाम्रो महावीर सरलाई। गर्दैछौँ।
र नेपालभरिको देश विदेशमा रहेको सबैले सहयोग गर्नुपर्छ होइन?
अनि हामीले काठमाडौँमा हजुर पर्छ। अनि काठमाडौँमा हाम्रो महिला जनप्रतिनिधि उत्सवमा नि हामीले अस्ति मैले भन्दाखेरि के अरे हाम्रो उपाध्यक्ष दिदीले ल सहयोग गर्नुपर्छ भनेर बुकहरू ल्याएका छौँ, बेच्दैछौँ, सबैले किनिदिइराख्नु भएको छ। अनि उहाँलाई चाहिँ जति सहयोग गरे पनि उहाँलाई हामीले चाहिँ केही गर्नु नसके जस्तो फिल हुन्छ।
महसुस भएको छ, पुगेको छैन अझै।
हजुर, पुगेको छैन, उहाँलाई चाहिँ एकदमै पुगेको छैन भन्ने हामीले महसुस गर्दछौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हस्,
हस्, धन्यवाद।
र हामीसँग साँच्चै गुनासो के गर्नुभएको भन्दाखेरि अब हामीले त यस्ता कुराहरू स्थानीय गाउँपालिका अध्यक्ष भएर भन्नुपर्ने पनि हुन्छ। उहाँले हामीलाई एउटा अनुसन्धानको निम्ति पाउदार कुण्ड माग गर्नुभएको थियो। पाउदार कुण्ड मलाई अनुसन्धान गर्नु दिनुहोस् भन्नुभएको थियो। तर यो एउटा सार्वजनिक ठाउँमा भएको ठाउँ स्थानीय सरकारको हातमा आइसक्यो। स्थानीय सरकारले राजस्व उठाइरहेको अवस्थामा हामीले हजुरलाई दिन सकिन्न, गाह्रो नमान्नु होला। हामीलाई त्यो क्षेत्रमा के भन्छ, पोहोर हामीलाई 22 लाख आएको थियो, त्यहाँबाट राजस्व सङ्कलन भएको थियो।
राजु, हजुर हजुर हजुर,
ल ठिक छ, 22 लाख राजस्व सङ्कलन गरेर दिएर हाम्रो अनुसन्धान पनि काम गर्ने अनि राजस्व सङ्कलन गर्ने काम पनि गरौँ न त डाक्टर साहब भन्ने हामीले यो प्रस्ताव राखेको थियौँ। र फेरि अरू तातो पानी कुण्ड र हाम्रो चारवटा तातो पानी कुण्ड थियो, त्यो उहाँले माग्नुभएको एउटा पाउदर तातो पानी कुण्ड, हामीसँग भुरुङ तातो पानी कुण्ड, रातो पानी कुण्ड, सेकार तातो पानी कुण्ड, चारवटा तातो पानी कुण्ड छ। अरू गाउँले स्थानीय मान्छेहरूले यो हाम्रो सबै युज गर्नुहुन्छ भने ठिक छ, अनुसन्धान गर्न देऊ, नत्र भने एउटा मात्र अनुसन्धान गरेर एउटा मात्रै बढी राम्रो भयो भने त अरूलाई समस्या हुन्छ। र हामीले समग्रमा भन्दा लगभग यो वर्ष के त यो यी तातो पानी कुण्डहरूबाट हामीले 80 लाख रुपियाँ के त राजस्व आइरहेको छ।
यो गाउँपालिकाको प्रमुख आय स्रोतको केन्द्र नै भन्दा नि भयो नि, 80 लाख भनेको त गाउँपालिकामा होइन?
हो, त्यसलाई असर पर्छ सर भनेर 80 लाख त भन्दा पनि हुन्छ। हाम्रो त अब पर्यटकीय स्थल छ, घोरेपानी हेर्नुहोस्, घोरेपानी डाँडो छ, मान्छेहरूले त्यो डाँडो हेरेर हेरेर पनि त्यहाँबाट 60 लाख चाहिँ आउँछ।
त्यो त फेरि मासी नै भयो।
यो वर्ष ढिलो टेन्डर खोल्यौँ, त्यसकारण 40 लाख चाहिँ आएको छ, नत्र त्यहाँ 70 लाखसम्म त त्यो डाँडो हेरेर, त्यस्तो डाँडो हेरेर
त्यही त, पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने होइन, त्यहाँ त धेरै कुरा छ, त्यहाँ त धेरै कुरा जोडिएको छ।
आगमन हुने त्यहाँबाट हामीले
त्यहाँनिर चाहिँ अब तपाईँको स्थानीय सरकार मात्रै होइन, त्यहाँ स्थानीयवासीदेखि लिएर सबैलाई चाहिँ त्यहाँनिर अब हो
त्यहाँ त रोजगारको अवसर कति पाइएको छ हेर्नुहोस्, 40-50वटा होटलै सञ्चालन छ त्यहाँ।
यसमा समग्रमा यो कुरामा चाहिँ हाम्रो डाक्टर साहबले अन्यथा नसम्झिदिनु होला भन्न चाहिँ चाहनुभएको हो जस्तो लाग्यो।
हजुर हजुर, त्यसले गर्दाखेरि हाम्रो यो राजस्व प्राप्त गर्ने ठाउँमा हामीले त्यही पनि प्रस्ताव राख्यौँ, ठिक छ यो राजस्व आउनु त्यति त यहाँले दिनुहुन्छ भने ल हाम्रो चाहिँ 25 वर्षको लागि लिजमा लिनुहोस् भन्ने कुरा। अहिले त यो अघिल्लो वर्ष को क्याबिनेटले के गर्यो त भन्दाखेरि सरकारी जग्गाहरू स्थानीय सरकार लिजमा दिन नहुने भन्ने कुरा पारित गर्यो। त्यसले गर्दा यो वर्ष त हामीलाई समस्या थियो नै,
फेरि अब तपाईँको सङ्घीय कानुन र प्रदेश कानुनसँग बाँधिने गरिकन कानुन निर्माण गर्न पाइँदैन फेरि।
पाइएन होइन। त्यसले गर्दाखेरि समस्या त थियो नै, तथापि हामीले यो कानुन नबन्दै अघिल्लो सालमै हामीले प्रस्ताव राखेका थियौँ। तर उहाँले हामीले अनुसन्धान पनि गर्ने, यत्रो राजस्व तिर्न मलाई गाह्रो हुन्छ भन्ने हिसाबले उहाँ चाहिँ अब खुसी भएर नि उहाँले छोड्नु भएको अवस्था हो।
हजुर, ल ठिकै छ, कुराहरू धेरै आए होइन।
र मैले थोरै कुरा के जोड्न खोजेँ भन्दाखेरि महाबीर पुनको यही भ्रमण क्रममा उहाँले औद्योगिक कृषि कारखाना कसरी सञ्चालन गर्नुभएको छ भन्ने कुरा पनि हामी त्यहाँ पनि पुग्यौँ।
हजुर हजुर
त्यहाँ पुगेर उहाँले गरेका मेहनत, त्यहाँ गर्ने श्रमजीवीहरू, त्यहाँ काम गर्ने विद्वानहरू, उहाँहरूसँग भेटेर पनि भलाकुसारी गऱ्यौँ। हामी एकदम खुसी छौँ। एक त अस्ति भर्खर धरानमा महाबीर सरलाई जुन किसिमको सम्मान दिनुभएको छ, एकदम धरानवासीलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
आज पनि हामीलाई जुन किसिमको एउटा सत्कार गर्नुभयो होइन, स्वागत गर्नुभयो।
हाम्रो धरान 17 धरान 13 को अध्यक्ष नेत्र काफले उहाँ एकदमै मिजासिलो हुनुहुन्छ अरे होइन?
हजुर हजुर नेत्रबार काफले। मैले मात्र के भने यो तपाईँको श्रम संस्कृति पार्क कुन वडामा पर्छ भन्दाखेरि सर्च गरेँ। सर्च गर्दाखेरि 13मा पर्यो। अनि मैले उहाँ सरसँग कन्ट्याक्ट गरेँ। मात्र के हो त अब एक त यात्रा भ्रमण हामीसँग टाइम एकदम थोरै छ र त्यसकारण यति सानो कुरा मैले मेयर साहबलाई हर्कराज राईलाई हामीले किन अब गरेन, किन टाइम वेस्ट गरिदिउँ भनेर मैले चाहिँ भेट गरेँ।
उहाँसँग भेट भएन? सम्पर्क गर्नुभएको थियो भने भेट अवश्य दिनुहुन्छ नि त उहाँले।
होइन, मैले उहाँलाई यति सानो कुरामा किन टाइम लस गरौँ भनेर मैले भेट्ने काम गरेको छैन। जस हामी 13 नम्बर वडा अध्यक्षज्यूले हामीलाई जतासुकै घुमाउनु भएको छ, एकदम खुसी छौँ।
ठिकै छ, हामी अन्तिममा छौँ अध्यक्षज्यू। यति बेला महाबीर पुन चाहिँ अभियानमा हिँड्नु भएको छ, देश दौडामै भनौँ न, विभिन्न जिल्लामा दौडिरहनु भएको छ।
हजुर,
उहाँलाई सहयोग गर्नुहुने नगर्नुहुने, चाहिँ धन हुने मन हुने के नहुने थुप्रै हुने नहुनेको बिचमा उहाँ आइराख्नु भएको छ। उहाँलाई सपोर्ट गर्न भनेर हाम्रो यो टिभी भनौँ न यो भिडियो हेरिराख्नु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। जुन महाबीर सरको प्रचार प्रसार गर्नुभएको छ, उहाँ एउटा वैज्ञानिक, फेरि उहाँले एउटा राष्ट्र नै आवश्यक पर्ने कृषि औजार कारखाना सञ्चालन गर्नुभयो, सञ्चालन थालनीको निम्ति सञ्चालन गर्नुको निम्ति यो अभियान चाल्नु भएको छ। यसले जुन मिडिया मार्फत जुन प्रचार प्रसार गर्नुभएको छ, मैले पनि हेरिरहेको छु यो मिडियाहरू। उहाँ चाहिँ आज इटहरीमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ हामी पस्ने बेला हामीले सम्पूर्ण फोन उठाइदिनु भएन, त्यसले गर्दा हामी सर यता आउने चाहिँ काम भएको छ। जस महाबीर सरसँग हाम्रो भेटघाट हुन्छ।
हजुर, हुन्छ, छोटो व्यस्त समयका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई एकदमै जुन हाम्रो प्रचार प्रसारको निम्ति जुन हाम्रो जिज्ञासा राख्नु, अन्नपूर्ण गाउँपालिका म्याग्दीप्रति जुन जिज्ञासा राखेर सोध खोज गर्नुभयो, यसको लागि यो मिडियालाई अनि यहाँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।